के तपाई दुखित हुनुहुन्छ या भविष्यको बारेमा तनावले ग्रस्त हुनुहुन्छ या तपाईको पढाइ पनि बिग्रिरहेको छ, कि श्रीमान श्रीमती बीच कुरा मिल्दैन, के बच्चाको बारेमा चिन्तित हुनुहुन्छ, कि निसन्तान हुनुहुन्छ, विदेश यात्रामा रुकावट, व्यापारमा घाटा या तपाईलाई रोगले बारम्बार ग्रस्त बनाउँछ। यदि तपाई यस्तै समस्याबाट पीडित हुनुहुन्छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्न नभुल्नुहोला। आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आजको दिन कुन राशिलाई राम्रो रहेको छ, कुन राशिलाई नराम्रो रहेको छ, के गर्दाखेरि राम्रो हुन्छ,
साथै तपाईको लागि 29 गते कति राम्रो रहेको छ,
राशिको माध्यमबाट हामी भन्नेछौँ। आजको दिनभरिको शुभ समय र अशुभ समय के रहेको छ र आजको तिथिमिति पञ्चाङ्ग र राशिफल हामी हजुरहरूको अगाडि प्रस्तुत गर्दैछौँ। हजुरहरूले आफ्नो राशि कुन हो भनेर थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। दैनिकी राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला। ओम श्री गणेशाय नमः।
आज सवारी साधनको उपयोग गर्दाखेरि यी दुई राशिहरूलाई चोटपटकहरू लाग्न सक्छ। कुन कुन राशि भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तका साथै दैनिक राशिफल कार्यक्रममा।
शुभ मंगलाचरण। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि।
भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। हजुरले पञ्चाङ्ग मात्र सुन्नुभयो भने पनि हजुरहरूले गङ्गा स्नान गरेको जस्तो पुण्य फल प्राप्त गर्नुहुन्छ।
अब हजुरहरूको धेरै समय खेर नफालिकन अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल असार महिनाको 29 गते, तदनुसार इस्वी सम्वत 2024 जुलाई 13 तारिक शनिबार रहेको छ। कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। आज भानु जयन्तीको साथै सूर्य पूजा पनि रहेको छ। आज असार महिनाको शुक्ल पक्ष सप्तमी तिथि रहेको छ भने हस्ता नक्षत्र, वाणिज्यकरण, परिधि योग रहेको छ। आज जहाँसुकै बच्चा जन्मिए पनि कन्या राशिका बच्चा जन्मिनेछन्। काठमाडौँ नेपालको समय अनुसार बिहान सूर्योदय 5:17 छ भने साँझ सूर्यास्त 7:02 रहेको छ।
अब कुरा गरौँ शुभ समय र अशुभ समयको बारेमा।
आज असार महिनाको 29 गते विशेष काम गर्ने राम्रो समय बिहानको 10:22 देखि बिहानको 12:49 सम्म रहेको छ।
यो समयमा हजुरहरूले मंगल कार्यहरू गर्न सक्नुहुन्छ। यो समयमा गरेको कार्यहरू एकदम राम्रो हुनेछन्। हजुरहरू व्यापार बिजनेस गर्नुहुन्छ भने पनि यो समय अत्युत्तम रहेको छ। यो समयमा हजुरले नयाँ कामको थालनी पनि गर्न सक्नुहुन्छ। राहुकाल अर्थात् अशुभ समयको अब कुरा गरौँ।
बिहानको 8:44 देखि बिहानको 10:27 सम्म रहेको छ।
यो समयमा हजुरहरू मंगल कार्यहरू नगर्नुहोला। यो समयमा सवारी साधनहरू उपयोग गर्दाखेरि पनि एकदम सचेत भएर गर्नुहोला। चोटपटकहरू लाग्ने समय हो, एकदम सावधान रहनुहोला।
हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र राखेको छ, त्यो सुन्नुभयो भने पनि हजुरहरूको समस्या सावधान हुन सक्छ। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब हामी राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज परिस्थितिले अप्ठ्यारो चुनौतीसँग सम्झौता गराए पनि प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। आज समयमा सजग नबन्दा शुभचिन्तकहरू टाढा हुन सक्छन्, तथापनि मेहनत गर्दा बिस्तारै कर्मफल प्राप्त हुनेछ। आज काम बिग्रने डरले सताइरहनेछ। प्रयत्न गर्दा पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज बिछोडिएका आफन्तजनसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनमा रमाउने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटले आनन्द मिल्नेछ। आज अधिकारका लागि केही सङ्घर्ष हुन सक्छ। आँटेका कामहरूमा बाधा पुर्याउनेहरू प्रशस्तै भेटिनेछन्। आज अनावश्यक खर्च हुने पनि योग रहेको छ। मेहनतले विशेष उपलब्धि आर्जन हुनुका साथै मान सम्मान पनि प्राप्त हुनेछ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज स्वास्थ्यमा अलि कमजोरी भएको अनुभव हुनेछ। केही बाध्यतापूर्ण काममा जुट्नु पर्ला। आज सहयोगको आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्, सचेत रहनुहोला। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिनुका साथै अचानक आइपर्ने समस्या सुल्झाउन सकिनेछ। आशा मारेको कामले उत्साह जगाउनेछ। आज प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ।
भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला, हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ।
कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। आज काम पुरा नभए पनि अचानक फाइदा हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै पछिसम्म फाइदा हुने काम हात पार्ने मौका छ। आज प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। खर्च बढ्नेछ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज विगतको सफलताले थप काम गर्ने हौसला प्रदान गर्नेछ। अभिप्रेरित गर्नेहरूले रचनात्मक काममा प्रवृत्त गराउन सक्छन्। आज आय आर्जनका स्रोत बढ्नेछ र दैनिकी काममा पनि राम्रै फाइदा हुनेछ। चिताएको काम बन्नाले प्रसन्नता मिल्नेछ।
काममा अवरोध आउन सक्छ। आज सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले फाइदा हुनेछ। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज नयाँ कामको प्रस्ताव आउनेछ भने पहिलेको कमी कमजोरीलाई सुधार गर्ने मौका छ। मनज्ञ धन आर्जन हुने समय छ। आज कामको चाप र थकाइबाट पनि मुक्त रहित विश्राम पाइनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ। आज काममा सहयोगीहरू पछि हट्नेछन् भने प्रतिस्पर्धीहरूले सताउन सक्छन्। आफ्ना योजनाहरू गोप्य राखेर अघि बढ्नुहोला। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज आसमारेको काम भन्नाले उत्साह जाग्नेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ, तर अरूको काममा महत्त्वपूर्ण समय खर्चनु पर्ला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। आज जिम्मेवारी प्राप्त भए पनि तत्काल फाइदा उठाउन नसकिएला। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ला, सतर्क रहनुहोला। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूको भर पर्दा धोका पाइएला। आज मेहनतको फल प्राप्त हुनेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका प्राप्त हुनेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था नगर्नुहोला। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्नेछ। आज विभिन्न सहयोग र उपहार प्राप्त हुने समय छ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिने प्रशस्तै भेटिनेछन्। आज अरूको मात्र भर पर्नाले आफ्नो महत्वाकांक्षा पूरा नहुन सक्छ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज मनज्ञ धन तथा भौतिक वस्तु लाभ हुने समय छ। गरिआएको कामको राम्रो मूल्याङ्कन हुनेछ। व्यापार तथा पार्टनर प्रोग्राममा पनि राम्रै फाइदा हुनेछ। आज प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य जीवन सुखमा रमाउने समय छ। रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। लगनशीलताले प्रतिष्ठित काम गर्ने मौका दिलाउनेछ। आज बोलीको भरमा महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज वाद विवादमा पर्ने योग भएकाले विचारलाई तौलेर मात्र व्यक्त गर्नुहोला। आँट गर्न नसक्दा योजना कार्यान्वयनमा नहुन सक्छ। आज छरछिमेकमा असमझदारी बढ्ने समय भएकाले होसियारका साथ काम लिनुहोला। अर्थ अभाव खड्किनाले बनिसकेको काम दोहोर्याउनु पर्ने हुन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। आज अप्रिय समाचारले मन खिन्न होला। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज चुनौतीहरू पन्छ्याउँदै रोकिएको काम सम्पन्न गर्न सकिनेछ। फाइदाका पछि लाग्दा साथीभाइहरू टाढिन सक्छन्। आज कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। आज अरूको विश्वास जिते पनि आफन्तले धोका दिन सक्छन्। समयमा हिम्मत गर्न नसक्दा पछि परिनेछ। आज पुरानो समस्या दोहोरिनाले अलि अप्ठ्यारोमा परिएला। तपाईहरूको राशिफल जे जस्तो भए पनि हजुरहरूको दिन मङ्गलमय रहोस्। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र।
ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ शान्तिः शान्तिः शान्तिः।
भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल राधे श्याम।